नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत गर्न चाहन्छु आजको मेरो भ्लग भिडियोमा। आज चाहिँ म विशेष गरी तपाईँहरूलाई यहाँदेखि मेरो पछाडि देखिरहेको जुन चाहिँ हटिया गाउँ हो, हटिया भोटखोला 3 है पर्छ त्यहाँ चाहिँ। आज त्यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। हामी त्यहाँ आज जाँदैछौँ, त्यहाँको गाउँलाई, त्यहाँको ठाउँलाई तपाईँहरूलाई म देखाउनेछु। तपाईँहरूले हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। आज चाहिँ एकदमै मौसम गडबड छ, पानी पर्ने सम्भावना पनि रहेको छ, धेरै धुम्म पनि छ। तर पनि म तपाईँहरूलाई आजको भिडियोमा जसरी नै म तपाईँहरूलाई देखाउनेछु। आजको मौसम चाहिँ एकदमै खराब रहेको छ साथीहरू। यहाँदेखि परदेखि नै हटिया हो, तर एकदमै बाटो चाहिँ खराब पनि रहेको छ, मौसम पनि एकदमै खराब रहेको छ। यति बेला एकदमै हल्का सिमसिमे पानी पनि परिरहेको छ साथीहरू। तर पनि हामी हाम्रो यात्रा अगाडि बढ्दैछ साथीहरू। यहाँनिर बाटो बनाउँछ, तर पनि फेरि भत्किहाल्छ साथीहरू। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। हाम्रो च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। कोही जोडिनु बाँकी सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हामी यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछौँ। हटियातिर जाने बाटो चाहिँ एकदमै खराब भइरहेको छ। हटिया हुङ्गुङ हुँदै चाइना किमाथाङ्का जाने बाटो चाहिँ एकदमै खत्तम भइसकेको छ साथीहरू। एकदमै यति बेला चाहिँ गाडी चढ्नको लागि चाहिँ पुरै बन्द भइरहेको छ साथीहरू। यहाँदेखि देखिरहेको जुन चाहिँ दृश्य रहेको छ, यहाँ माथिको डाँडादेखि उता रहेको छ सिम्बुङ, अनि यहाँदेखि पर चेपदेखि देखिरहेको चाहिँ उताको नमासे हो। अनि हुँदै यतापट्टि चाहिँ हुङ्गुङ अनि लिङ्गमतिरको ठाउँ हो है। अनि यहाँनिर चाहिँ रहेको छ हटिया साथीहरू। आजको हाम्रो भिडियोलाई तपाईँलाई के कस्तो लाग्दैछ लाइक, कमेन्ट, सेयर गर्नु सक्नुहुन्छ साथीहरू। हटियाको यात्रा हाम्रो यस्तो हुँदैछ साथीहरू। यहाँ चाहिँ पुलिस चौकी रहेको छ, मामा घरहरू साथीहरू, मामा घर हटियाको यस्तो छ साथीहरू। यहाँ मेरो पछाडि रहेको चाहिँ हटिया गाउँ है साथीहरू। आज चाहिँ एकदमै मौसम पानी पर्ने सम्भावना छ। पानी एकदमै अहिले चाहिँ परेको छैन, पर्ने सम्भावना छ साथीहरू। यस्तो छ साथीहरू भिडियोलाई। आजको हाम्रो हटियातिरको भिडियोहरू हामी तपाईँहरूलाई देखाएको छ। के कस्तो लाग्यो तपाईँहरूले भन्नु सक्नुहुनेछ साथीहरू।
हटियामा रहेको दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै सुन्दर दृश्यहरू रहेको छ साथीहरू। यो ठाउँमा चाहिँ प्राय कृषि चाहिँ अलैँचीको मात्रै रहेको छ। सबैभन्दा धेरै चाहिँ प्राय अलैँचीको खेती मात्रै गर्ने रहेछ यो ठाउँको मानिसहरूले। हाम्रो यात्रा आज हटियामा यसरी भइरहेको छ। हाम्रो मितज्यू पनि हुनुहुन्छ होइन, मितज्यू हुनुहुन्छ, उहाँ चाहिँ मेरो मितज्यू हुनुहुन्छ है। यता सिङ्गमको। आज हामी चाहिँ यता हटियामा यसो घुम्न आएको होइन, घुमफिर चाहिँ जस रमाइलो भयो। यो ठाउँ चाहिँ एकदमै रमाइलो रहेको छ, हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो हटियामा रहेको केही दृश्यहरू साथीहरू। यो हटिया गाउँ एकदमै सुन्दर, एकदमै गाउँ बस्तीहरू पनि मिलेर रहेको छ साथीहरू। एकदमै घरहरू पनि बाक्लो रहेको छ। त्यसै गरी यहाँ एउटा धार्मिक स्थलको हिसाबले हेर्दा पनि एकदमै धेरै रमाइलो रहेको छ। ठाउँहरू एकदमै बुद्धिस्टहरू मात्रै मानिसहरू रहेको छ। यो चाहिँ रहेको छ हस्पिटल, हटियामा रहेको हस्पिटल है। यो चाहिँ एकदमै ठुलै रहेछ भवन। हामी त्यताभित्र चाहिँ गएनौँ साथीहरू। हाम्रो मितज्यू पर जाँदै हुनुहुन्छ साथीहरू। अनि यहाँदेखि पर रातो घर देखिरहेको छ है, त्यो चाहिँ स्कुल विद्यालय रहेको छ साथीहरू। यस्तै छ आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ साथीहरू। हामी यति बेला हटियातिर छौँ। हटियामा हाम्रो यात्रा छ। यो हटियामा चाहिँ विशेष गरी भन्नुपर्दाखेरि कृषिको रूपमा हेर्दाखेरि चाहिँ प्राय अलैँची चाहिँ सबैभन्दा धेरै उत्पादन गर्ने ठाउँ रहेको छ। अरू खेतीहरूभन्दा चाहिँ अलैँची चाहिँ धेरै राम्रो हुने जग्गा रहेको छ। हामी यहाँ गाउँभित्र बस्तीभित्र हामी छिर्दैछौँ साथीहरू। यो गाउँ बस्तीभित्रको केही दृश्यहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ जति पनि घरहरू छ एकदमै ढुङ्गा ढुङ्गैले बनाएको दृश्यहरू छन् साथीहरू। एकदमै सुन्दर राम्रो घर रहेको छ यो एउटा। त्यसै अरू पनि यस्तै राम्रो राम्रो घरहरू भवनहरू रहेको छन् साथीहरू। यो गाउँमा हटियामा विशेष भन्नुपर्दा खाना बस्नको होटलहरूको पनि सुविधाहरू हामी रहेको पाउँछौँ साथीहरू। यहाँनिर हामीले देख्दैछौँ घरहरू चाहिँ एकदमै राम्रो तरिकाले ढुङ्गाहरू चाहिँ जडान गरिएको रहेछ। हामी देख्दैछौँ साथीहरू, यति राम्रो तरिकाले बनाएको रहेछ घरहरू। यहाँदेखि पर देखिएको एकदमै हटिया गाउँ हो। अलिकति हामी माथि डाँडामा चढेर यो भिडियो बनाएका थियौँ, खिचेका थियौँ। यहाँदेखि पर देखिरहेको चाहिँ जुन चाहिँ पालिकाको भवन रहेको छ साथीहरू। त्यसै गरी तल्लोतिरको चाहिँ गाउँहरू, त्यहाँदेखि बिचमा रहेको हाइवे रोड हो साथीहरू। एकदमै आज चाहिँ मौसम गडबड भएको कारणले त्यति राम्रो भिडियोहरू।
किन लजाएको? आङमु कहाँ चढ्यो?
हाम्रो भिडियो यसपालिको भिडियो चाहिँ रहेको थियो, जुन हटिया भोटखोला 3 वडा नम्बर रहेको थियो। साथीहरू, हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो भिडियोमा केही कस्तो लाग्यो तपाईँहरूले कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ साथीहरू। आफ्ना मनका कुराहरू केही यहाँबाट हामीले देखाएको दृश्यहरू तपाईँहरूलाई के कस्तो लाग्यो र हाम्रो भिडियोलाई यसपालिलाई हामी यतिमा नै टुङ्ग्याउँछौँ साथीहरू। तपाईँहरूको मनमा लागेको कुरा सबै कमेन्ट मार्फत लेख्नुहोस्, सब्सक्राइबमा जोडिनुहोस् भन्न चाहन्छु। आजलाई हामी भिडियोबाट छुट्टिन्छौँ। सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ हामी। धन्यवाद सम्पूर्णलाई।